अनि यहाँ चाहिँ अब बोर्ड छ क्या, यो गुरु
देखिहाल्छ नि, यसो गर्यो भने देख्दैन अनि।
छ। ओहो ओहो, हाम्रो भस्मे डन हुनुहुन्छ है। Hello guys, welcome to my new video. अनि यो चाहिँ नगरकोट चोक हो। अब यहाँबाट चाहिँ कम्युनिटी होमस्टे कहाँबाट जान्छ भनेर देखाउँछु। यहाँ चाहिँ ठ्याक्क यो मेन चोक भयो होइन, यो बस स्टप भयो अनि यो मेन चोक भयो। अब यहाँबाट दुईवटा वे छ। अनि अब कम्युनिटी होमस्टे जाने बाटो चाहिँ यतापट्टि साइडमा हो है। ल, let's go with us. यहाँ चाहिँ हुनुहुन्छ सुरेन दाई मसँग। यताबाट चाहिँ टावर जान्छ भने यताबाट चाहिँ अब कम्युनिटी होमस्टे जान्छ। म बोर्डहरू देखाउँदै जान्छु है हजुरहरूलाई। यहाँबाट चाहिँ अब दुईवटा बाटो छ, माथिबाट साखु जान्छ भने तलबाट चाहिँ कम्युनिटी होमस्टे जान्छ। बाटो बिस्तारै बन्दैछ। अब हामी पुग्नुपर्ने डेस्टिनेसन चाहिँ ऊ पर छ। अहिले अलि हुस्सो लगाइरहेको रहेछ, अहिले यो आकाश खुलिन्छ होला बाटो। तर अब अलिकति यति यति मात्र बिग्रिया हो, यसपछि राम्रै छ। यहाँ चाहिँ यो गुम्बा छ। त्यसपछि अबको रोडहरू चाहिँ पुरै एकदमै राम्रो छ रोडहरू। अब यहाँबाट फेरि दुईवटा वे आउँछ। अघि जुन बाटो छिर्नु भयो त्यहाँबाट पुरै सिधा हो, सिधा रोडै रोड, कुनै बाटो जानु पर्दैन। अब यहाँबाट चाहिँ दुईवटा बाटो आउँछ। यो देउपुर जाने भयो भने अब यहाँबाट सिधा लाग्ने वे टु, यहाँ वेहरू पनि छ। यहाँबाट सिधा, उताको बाटो होइन कि यताको बाटो है। ल, let's go. अबको बाटोहरू चाहिँ यस्तै राम्रो छ सबै पिच। राइड आउन सक्नुहुन्छ, राइड आएर रेस्ट गर्न सक्नुहुन्छ। अनि आज इफ हिमाल देख्यो भने अहिले हिमाल पनि देखाउँछु। अनि मैले चाहिँ इन्ट्रोडक्सन दिन बाँकी छ। यहाँ हुनुहुन्छ राइडर सुरेन दाई। हात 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 यस्तो छ है, फेरि खै देखाउनु त, हात यस्तो छ, त्यही पनि प्रोग्रामको लागि भनेपछि आउनुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब बिस्तारै बिस्तारै बाटो देखिएर अनि आजको प्रोग्राम मेन चाहिँ स्पेसली चाहिँ आजको प्रोग्राम मात्र हो क्याप्चर गर्ने चाहिँ। अनि वे कस्तो कताबाट आउने के कसो भनेर हो। So, let's enjoy. मैले त्यही भन्न लाग्छ। तर धान धेरै रोप्यो भने। यहाँ रोहिणी भन्ने बोर्ड चाहिँ अब आइपुग्न लाग्यो है गाइज। अब उयो माथि झन्डा खोइ हाम्रो, माथि हेर्नु है, that's our village. अब बिस्तारै बिस्तारै देखाउँदैछौँ हामी। हामी अब हाम्रो डेस्टिनेसनको तर्फ लागिसक्यौँ, आइपुग्न लाग्यो। यस्तो बिच बिचमा यस्तो झर्ना पनि हेर्छ। अब आइपुग्न लाग्यो। हल्का बोर्ड पनि देखाएर जाउँ ल दाइ, पर्खिनु है, हल्का बिस्तारै लानु। अब यहाँ आइसक्नु भएपछि दुईवटा बाटो छ होइन, अफ रोड सुरु हुन्छ अब यहाँबाट चाहिँ। अनि म पर्खिनु ल, म हजुरहरूलाई बोर्ड देखाउनेवालामा छु होइन। अनि यहाँ चाहिँ अब बोर्ड छ क्या, यो गुरुङ गाउँ भनेपछि माथि जाने, यो नगरकोट भनेपछि अघि जुन हामी आएको यो बाटो भयो, यो बाटो हो। अनि कुन्ताबेसी, अब कुन्ताबेसी जानलाई चाहिँ हो, तर हामी चाहिँ यो वे लिन्छौँ, यो अफ रोड लिन्छौँ है गाइज, अफ रोड लिन्छौँ। अनि अफ रोड लिइसकेपछि चाहिँ हाम्रो यहाँ बोर्ड छ। अब हजुरहरूलाई कन्फ्युज नहोस् भनेर बोर्ड पनि छ, welcome to Khasre Gurung community homestay board. यतापट्टि पनि छ। यो के को जोसी। Let's Hello guys, अब चाहिँ हामी अब अफ रोड छ, तर यो छिटै अब यो छिटै पिच पनि हुन्छ। अनि यहाँबाट भ्यू हेर्नुहोस् कति राम्रो छ। यो छिटै पिच हुनेवालामा छ, सो चिन्ता गर्नु पर्दैन। तर यो अफ रोड धेरै लामो छैन, ठिक्कको छ। So let's go! यहाँबाट सुरु भयो हाम्रो होमस्टेको जर्नी। अब जम्मै गाइज यही अब यो अफ रोड हुँदै हुँदै जान्छ। यहाँबाट भ्यू हेर्नुहोस्, यहाँबाट हिमाल देख्दा फेरि अझ दामी देख्छ। अब त्यो चाहिँ पछि देखायो कुनै दिन देखाउँला। अब यहाँबाट सिधा ल आजको बोर्ड हेर्नु है गाइज। ल भयो जाउँ, let's go. आज चाहिँ एचयुथन पुस्तन समथिङ के हो, सरी मलाई प्रोनाउन्स गर्न आएन। ल अब यहाँ हेर्नु है गाइज, झन्डाहरू छ टक्क फरफराइरहेको। हाम्रो चाहिँ अनि ऊ मन्दिरमा नेपालको झन्डा पनि छ, अहिले नजिकबाट देखाउँछु म। ल गाइज let's go. ल नेपालको झन्डा यहाँ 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 यहाँ। यो चाहिँ के हो भन्दाखेरि के हो अरे समूह घरदेखि लिएर सबै हो। यहाँ लालीगुराँसको बोर्ड छ अनि यो मन्दिर हो। आजको प्रिपेरेसन पुरै राम्रो भइरहेको छ। अनि यहाँ पनि दह्रो प्रिपेरेसन भइरहेको छ। भने चाहिँ के काम हो? ल हेलो हेलो, यहाँ यहाँ हेलो दाजु, यहाँ हाम्रो बेरोजगारी दाजु।
प्रोग्रामलाई चाहिएको थियो कि त खस्रेमा।
ल प्रिपेरेसन भइरहेछ, ओर्लिनु। ल यहाँ चाहिँ आइपुग्यो, तर घर चाहिँ यहाँ होइन, यहाँसम्म चाहिँ आइपुग्यो पुरै। अब यतिको welcome भएपछि के चाहियो? यहाँभित्र नि खै ल नि त, म यो भित्र नि देखाउन आउँछु।
होइन, यो त राख्ने कुरा त एउटा कुर्ता त्यहाँ राख्ने नि, ओइलायो नि, जे अरे नि।
Hello uncle, Hello hello, दुवैजनालाई हेलो।
Yes yes.
ल अब आइ आइ मामा हजुर, ल यहाँ चाहिँ हुनुहुन्छ, हेलो भन्नु।
हेलो हेलो, नमस्ते हजुर।
ल यहाँको तयारी चाहिँ यस्तो छ, तयारी हेर्न सक्नुहुन्छ गाइज। यहाँबाट इन्ट्री भयो, इन्ट्री पछि टक्क ल गेस्ट बस्नलाई। अनि ल ल हेर्नुहोस् गाइज, त्यही हो। यहाँ चाहिँ नि अब यो फ्रन्ट डेस्क के भन्छ, फ्रन्ट डेस्क समथिङ त्यस्तै होला। कपालको हालत यो हो है अघिको राइडर।
म्याम
म हाङचाङ सुङसुङ लामा।
हेलो भनिदिनु। आमामा
हाम्रो यो चाहिँ जुन छ नि खस्रे गुरुङ गाउँ, गुरुङहरूको सम्पदा संस्कृति अनि यो गुरुङ गाउँको प्रकृति, यहाँको चाहिँ आनन्ददायक दृश्यहरू हिमालयको होइन, नगरकोटको ठ्याक्कै मुनि यति आनन्ददायक ठाउँमा चाहिँ आज हाम्रो भुटानबाट विभिन्न देशहरूबाट डेलिगेट्सहरू होइन, मन्त्रालयका मन्त्रीज्यूहरू आउँदै हुनुहुन्छ।
होइन, बिचमा त भएन। यहाँ त कल्चर गर्दाखेरि त यो त बिचको त लानै भएन। अलि होचो भयो अलि फिनिसिङ भएको भए
गुरुङ गाउँका एकदम हँसिला आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ।
त्यसमा बालेको नि यो सेफ्टी भयो, कालो भयो।
नेपाल कस्तो छ, गुरुङहरू कस्ता छन् देखाउनेछौँ उहाँहरूलाई हामी।
त्यसमा बाल्यो
ल हजुरहरू नै आउनु सक्नुहुन्छ है, त्यही भएर स्टे ट्युन।
लेखले
अब
के हो,
यस्तो रमाइलो हेर्न चाहिँ कहाँ आउनुपर्छ?
खस्रे गुरुङ आउनुपर्छ हजुर।
गुड देख्नु भएको छ यहाँ हेर्नु, यो चाहिँ के को बनाएको?
यो मैदाको पिठो।
यो मैदाको पिठोको। ल
युट्युब हेरेको सोल्टिनीहरूले
ल युट्युब हेरेर यतिको है। अहिले प्रोग्रामको लागि
खासमा चाहिँ गुरुङ सामुदायिक भवन हो, हाम्रो सामुदायिक भवन हो।
यो चाहिँ गुरुङ सामुदायिक भवन हो है। तर आजको लागि भनेर चाहिँ यहाँ पुरै पकवान रेडी हुँदैछ। ओहो। ल हेलो कुक, हाम्रो एभ्री टाइम कुक। हेलो भन्नु न, हेलो भन्नु भनेको मेरो भ्लग हो। हेलो भन्नु कुक, एज अलवेज कुक। देख्नुभयो यहाँ कति खै सेनिटेसन कति युज भइरहेछ। ल एकदम क्लिन पारामा है, सरसफाइ पनि एकदम धेरै नै ध्यान छ।
सरसफाइ अलिक पनि ध्यान
Two step, three step.
good good Good, यतिको हुनुपर्छ है।
के के हो आज खाना?
यहाँ टन्नै पकवानहरू रेडी हुँदैछ।
खानाहरू के यस्तो
के के हो खाना आज? आजको मेन्यु
आजको मेन्युमा स्पेसल उसको लागि ट्राउट फ्राई, लोकल कुखुराको सुप अनि प्लेन राइस अनि सिस्नु सुनिरहेको छ त्यहाँ।
अलि ठुलो बोल्नु हौ।
सिस्नु छ अरे नि।
सिस्नो, सिस्नो चाहिँ आज सुपको रूपमा है।
सबै अर्ग्यानिक टेस्टमै हो।
रेडी हुँदैछन्, म चाहिँ यहाँ छु। अब मेरो चाहिँ हालत त्यस्तै भइरह होला, मैले मेरो हालत नोटिस पनि गराएको छैन, मेरो यो कपाल पनि के भइरहेछ नि थाहा छैन, यस्तै छ। It's all on plant. अब चाहिँ जाऊँ, एकदम खटिरहनु भएको मान्छे। ल अब यहाँ अझै गाग्रीको डेकोरेसन त डेन्जर हुँदैछ, डेन्जर। खै त्यो उस
फुल हालेको यता यता सन्तोष दाइ
हस् ल ल गएँ म अब, जाम जाम जाम। अब अझै देखाउने बाँकी छ, 2-3 घन्टाको हुन्छ कि क्या भ्लग पनि लिएर आइदियो भनेर। ल ल ल गाइस, ल हेरौँ हेरौँ हेरौँ। हेलो आन्टी, ल त्यहाँ ऊ आन्टीहरू हुनुहुन्छ है। ल चल्दिउँ है चल्दिउँ। आज के अरे भ्यू चाहिँ क्लियर भएको छैन, उ त्यहाँ झन्डा हाल्न जस्तो छ, माथि जाने हो बाइक।
ठुलो स्वर होइन है।
यो चाहिँ करेसाबारी हो,
ए यहाँ चाहिँ ए करेसाबारी ल।
यो चाहिँ ल करेसाबारी है गाइज।
भाइजी नमस्ते।
आहा यहाँ
लोकल खसी, लोकल भैँसी।
यो बाइक चाहिँ लोकल होइन फेरि। इस यहाँ हेर्नु घर, यो बाख्राको लागि।
के हो यस्तो यो मान्छे झिलिमिली छ त यार
यो चाहिँ मेरो मम्मी, यो चाहिँ स्याउको बोट है, हरियो स्याउ।
है।
कस्तो दामी देखेको मम्मी यो ठाउँ त अहिले त ऊ हो है, छुट्टै। ल
यो हान्नु पऱ्यो लोकल टाइपको
ल हेर्नु त गाइज, यत्तिको
कति व्यवस्थित है। यी चरा घर यहाँ छ, के अरे चरा
चरा कुइरे है गाइज, कुइरे चराको घर यहाँ छ अरे। कुखुराको लागि यस्तो राम्रो व्यवस्थित घर।
दाउराको चाङ जे हेऱ्यो त्यही राम्रो, मकैको ठ्याङ्ग्रो।
वाउ, के टुरिस्ट नै भइसक्यो हामी त आज त। ल यहाँ चाहिँ माथि जाउँ, माथि ट्र्याक्टर भयो, जातो हेर्न सक्नुहुन्छ गाइज, जातो। अनि यो चाहिँ पहिलाकै ग्यास अहिले छैन, तर यो चाहिँ पहिला पहिला यस्तोबाट आगो बल्थ्यो।
रहेछ कहाँ रे?
ल अब हामी चाहिँ माथि के अरे म्युजियम जान्छु। अघि देखाएको गाग्री चाहिँ यहाँ पनि छ। यहाँ चाहिँ अझै फुलहरू हाल्न बाँकी रहेछ, हाल्न बाँकी होला। ल अब चाहिँ यसो सङ्ग्रहालय पुगेर आउनुपर्ने हुन्छ। जाउँ न जाउँ। ल अब हामी समाप्त। माथि ड्याडी हुनुहुन्छ है, ड्याडी। अब हामी जान्छौँ। यहाँ चाहिँ पुरै आलु खेती भइरहेछ है, आलु खेती। अनि यो चाहिँ टडेला हो। अहिले चाहिँ यो टडेलामा माथिबाट के अरे के भन्छ प्लास्टिक हाले होइन, प्लास्टिक हाल्यो भने अझै राम्रो देख्छ। हामी सङ्ग्रहालय घर आइपुग्यौँ। यहाँ नि पुरै झन्डा हाल्ने तयारी भइरहेको रहेछ। सरहरू हुनुहुन्छ। सर नमस्ते। ड्याडी यहाँ चाहिँ ड्याडी पुरै झन्डाको लागि तयारी गर्दै हुनुहुन्छ।
पुरै यस्तै हो पुरै।
नमस्ते सर।
मेरो जेठी छोरी सर, भान्जा, मेरो भान्जा हो त्यो।
यहीँ
ए
ड्याडीले त यहाँ काम गतिले पाएको छ।
ए एकदम। ल यहाँबाट हेर्नु यी गाउँको पुरै भ्यूहरू, भ्यू
तपाईँले के भनेको थियो, के भन्दै थियो तपाईँलाई नवीन दाइले?
आलु। ए टडेला चाहिँ हेलो भन्नु मेरो भ्लगमा। ल अब चाहिँ अब म टडेला देखाएर आउँछु ल।
टडेल देखाउँछु।
टनेलमा रोप्या बिरुवा नि त्यो है।
हस् हस्।
यो सङ्ग्रहालय
यो चाहिँ पुरै कता हो सङ्ग्रहालय?
यहाँबाट यो चाहिँ जब यो हरियाली हुन्छ अनि बादलहरू देख्छ, यस्तो राम्रो हुन्छ यो ठाउँ। हो है सुरुवात।
ट्यान ट्यान खुल्चा सिम सिम
ल ल जुत्ता लाएर जानु नमिल्ने होला,
किन्न मिल्नु है
फोहोर हुन्छ होला। कति क्युट। ल
अब्बुई मामा है
यहाँ चाहिँ पुरानो पुरानो सङ्ग्रहालय जसरी
यतिको हुनु है घर पनि चुरुक्क बनेछ है।
बाटो बनायो नि त।
ढोको कोक्रा के हो, छप्नी रे छपनी के गर्छ यसमा चाहिँ?
छपनी यो माछा मार्ने,
ए
मैले फर्किनेलाई घुम बनाइदियो भने
माछा मार्ने
खटिया,
कि खासमा है
ए ए
यहाँहरूको घुम त
टोकीबत्ती, खुर्पा हँसिया, चुलसी। यो चाहिँ अहिले पनि छ होला कतै कतै। यिनीहरू चाहिँ अब एकदमै धेरै नै छैन है अहिले यस्तो यो फ्याँकीहरू पनि। यिनीहरू एकदम धेरै लोप भइसकेको सामानहरू हो।
फ्याँकी त मिनिङै छैन फ्याँकीको त
माटोको घैँटो यो अब अहिले चल्दै चल्दैन। हार्पे भन्ने रहेछ,
लालटिन छापे
लालटेन।
ए
दिदी ल हेलो भन्नु।
हेलो।
ल हजुर, यो जुवा हेर्नु झन्
कस्तो राम्रो कि
दामी बनायो, ड्याडीले बनायो, ड्याडीले बनायो नि त्यो कस्तो दामी बनायो।
सानो। ल यो चाहिँ हाम्रो भेनाले बनाउनु भएको है गाइज।
हो, डोकोले बनाइदियो।
ल पाथी चाहिँ यस्तो हुन्छ है गाइज।
ए
ल
घुम गोगो यो ए सबै कुरा।
यो है
यो घुम चाहिँ पानी पर्दाखेरि उड्ने घुम हो है।
ए हाम्रो भोटे बाजाको यहाँ हामीले अस्ति खुसी गरेको थियो।
ए
ए सुरुवा यसमा चाहिँ के अरे रक्सी हालेर रक्सी खानिदिन्छ है गाइज, सुराई।
सुराई के
ल चाहिँ हामी टडेला हेर्न जाउँ। मेरो पहिला एकचोटि कपाल मिलेको छैन हेर्नु पऱ्यो क्या। मामा कपाललाई चाहिँ जस्ट यहाँ छु म। हेलो, यसरी नै अघिदेखि भ्लग गरिरहेको छ, हात दुख्दो रहेछ। यो पछाडि भ्यू हेर्नु त, भ्यू। यो ऐना सफा गर्नुपर्ने बेला भएर चाहिँ हो। ल गाइज बाई बाई। अब म टडेला देखाउँछु। यो चाहिँ अहिले जुन मैले देखाइरहेको छु नि तलको, त्यो नि हाम्रो घर हो। त्यो जुन के भन्छ त्यसलाई, यहाँ पुरै यसरी यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। अब मलाई मेरै गाउँ आउन रमाइलो लाग्छ भने हजुरहरूलाई झन् कति रमाइलो लाग्छ होला होइन। यो हो के गाइज टडेला भने। ल यो चाहिँ अब के भन्छ, सायद वर्षमा एकचोटि गर्छ जस्तो लाग्यो। अनि यो चाहिँ पुरै अब एग्रिकल्चर सिकेर नै यसरी गर्न थाल्नु भएको हो। यो चाहिँ पुरै अब प्रोफेसनल पारामा भनौँ न। अनि यहाँ चाहिँ अब यो अलिकति मलाई थाहा नभयो भएर चाहिँ मैले एक्सप्लेन गर्न सक्दिनँ, तर जे होस् यसरी पुरै व्यवस्थित पाराले छ। अनि यहाँ यसलाई चाहिँ मल्चिङ भन्छ मलाई थाहा भए अनुसार। अनि यो मल्चिङ प्लास्टिक हो। अनि यहाँ चाहिँ गोलभेडा प्रायः जसो चाहिँ टडेलामा हाम्रोतिर चाहिँ गोलभेडा खेती गर्छ। दाइले बुझाउनु लाग्नुभयो है।
यो चाहिँ मल्चिङ हो होइन, मल्चिङ गरे भन्छ यसलाई चाहिँ।
अँ
अनि यो चाहिँ थोपा सिँचाइ हो कि, जस्तै यो पाइप छ भने त्यहाँको चाहिँ मुनि चाहिँ एकदम थोपा हुन्छ कि, त्यसको पानी चाहिँ तुप्प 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 आफै चुहिरहने हो कि, पानी हालिरहनु पर्दैन कि, थोपा सिँचाइ हो कि यो चाहिँ।
अँ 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 ए ए ए ए ल मैले नबुझेको कुराहरू चाहिँ अब यहाँ यसरी बुझाइदिनुहुन्छ। यहाँ हेर्नु त ल, यस्तो शान्त। यहाँ चाहिँ झ्यापी छ। यहाँ चाहिँ अनि अलरेडी सबै उसहरू काटिसक्यो कि यो अहिले, त्यही भएर छैन केही पनि।
अहिले यहाँ सायद यहाँ तोरी थियो होला होइन नि,
यहाँ चाहिँ तोरी थियो, तल चाहिँ अर्कै थियो कि जै नै थियो।
के भन्नु
ल ल भ्यू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू ह।
नगरकोट,
त्यता हो ए अँ नगरकोट यता।
नगरकोट यो हो नि त होइन, नगरकोट यो टावर यहाँ मिस्टिक भङ्गेरी दरबार बन्दैछ। यहाँ हिमाल यस्तो मिठो हिमाल, सबै हिमाल हो कि, सबै नै हिमाल हो।
योबाट हिमाल देख्यो भने चाहिँ यहाँबाट यसरी सरर हिमाल देख्छ।
अनि त्यहाँ मुनि
गफ दिया जस्तो लाग्छ होला, त्यस्तो चाहिँ होइन। अहिले कुन टाइममा देख्छ अरे?
अलि उसमा देख्छ होला
म जे होस् होइन, म उयो माथिबाट अघि देखाएको ठाउँको भ्यू चाहिँ कस्तो आउँछ म साइडमा राखिदिन्छु होइन। त्यो चाहिँ अब के भन्ने, अलिकति धेरै लक्की भयो भने मात्र हेर्न सकिन्छ। अनि अब यहाँ पुरै खेतीको लागि अब फेरि अब टाइम अनुसार सिजनल कुराहरू नै रोप्ने भएको भएर चाहिँ यहाँ चाहिँ अब टाइम अनुसार क्या, अब कुन सिजन, अब यो सिजनमा के फल्छ त त्यही चाहिँ रोप्नुहुन्छ। त्यही भएर अब फेरि त्यही केहीको लागि सायद अब काटेर अब रेडी बनाइराख्नु भयो होला, मलहरू हालेर। मलहरू पनि हुन्छ नि, गाईबस्तुको मात्र मल प्रयोग हुन्छ, अरू चाहिँ अब नर्मली सानोतिनो चाहिनेहरू, नत्र प्रायः चाहिँ अर्ग्यानिकै हुन्छ है गाइज। ल यहाँबाट भ्यू हेर्नु। हेलो भन्नु, हेलो भन्नु भने ल रन्जु दिदी है, रन्जु दिदी।
मामा घरको यहाँ हेर्नु न, अब यहाँ ढुङ्गामा पूजा सुन्दर।
ल पत्याएकै छैन कि अब गाउँ नआएकै कति भइसक्यो होइन, बिहे गरेर गइसकेपछि छोरी चेली यस्तै हो।
अनि पत्याउँदैन के भइरहेछ गाउँमा भनेर। अब त्यसको लागि चाहिँ आउनुपर्छ।
यो चाहिँ चुत्रो।
यो चाहिँ चुत्रो हो है गाइज, हतपत्त यहाँ चाहिँ हुँदैन। ल चुत्रो है। यो यहाँबाट कस्तो भ्यू देखाउँछ चाहिँ देख्छ चाहिँ हुन्छ नि। अब त्यो टाइम आएपछि म साइडमा स्या स्या हुन थाल्यो जब यति हिँड्दा नि हुन्छ नि, अनि साइडमा राखिदिन्छु जे होस् त्यो म। ल अब चाहिँ जाम, यत्तिको हुन्छ भनेर सोचेको थिएन। यहाँ चाहिँ अब ड्याडीले झन्डाको तयारी गर्दै हुनुहुन्छ। यसरी थकै लागिसक्यो।
बुढा किला अन्त पनि
अनि के भन्नुभयो कि उहाँले?
यहाँ सरहरू पुरै तयारी।
एउटा बाँधिसक्यो।
अब यहाँ के भन्ने, के देखाउन आएको म भ्यू देखाउन आयो, घुम्दै फेरि फेरि त्यही भ्यू। ल ए अनि यो चाहिँ पुरै हाम्रो जङ्गलहरू हो। ल यस्तो छ यहाँको अहिलेको। उफ के भन्छ, यहीँ फुलको बोट, यो सानो, यो पहिले यार मम्मीले रोपे सबै झारी आएछ। यो अलिकति झाडी फार्न पनि बेला भएछ। यस यहाँ गाँजाको बोट पनि छ। ल अब चाहिँ जाऊँ होला। अब खै माथि ठुलो दिदीको घर जाने होला। सुरेन दाई, सुरेन दाई, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। अनि मैले हजुर
पठाइदिनुहोस् फोटो। ए सङ्ग्रहालय खिचिसक्यो।
खिचिसकेँ। ल अब चाहिँ हामी माथि घर जान्छौँ।
मेरो घरमा, मेरो घरमा।
कति बेला रेडी हुने हो? हजुरको घरमा। ल धेरै लामो हुन्छ, एडिटिङको लागि लास्ट हुन्छ जस्तो लागिरहेको छ मलाई। एडिटिङलाई लाग्छ। मेरो मिनी भ्लगलाई मैले कति लगाएँ थाहा छ? 3 हप्ता कि 4 हप्ता लगाएको मिनी भ्लग एडिट गर्न। ल सामान बोकेर ल्याउनु न, दिनु दिनु। हात उस भएको क्यारे याद आयो मलाई, बोकिदिइहाल्छु नि। यो चाहिँ मेरो फर्स्ट ट्राई हो, त्यही भएर भ्लग कस्तो हुन्छ थाहा छैन। तर थकै लाग्दो रहेछ है धेरै बोलेर नि। बोल्न त धेरै बोले नि त नि। ल अब हामी माथि जान्छौँ। जस्तो हुन्छ।
पुरानो घर है।
हाम्रो धाराहरू पनि एकदम व्यवस्थित छ। ल यसरी डोकोहरूमा पुरै कुखुरा छोपेर यहाँ अब घैँटो ठिक पार्नु भएको। ऊ हाम्रो भेनाले बनाउनु भएको है अघिको उस चाहिँ हलो हलो बाजुले हलो बनाउनु भएको। हेलो भन्नु न।
हेलो,
अनि भन्नु के अब?
कसले भने
ऊ कालो हालेछ हाम्रो भेनाले, देखिरहेछ है त्यहाँ ऊ।
हालेछ कालो।
जसले भन्यो भने भन्नु के
अँ भने लाइभ होइन भ्लग। ल यहाँ चाहिँ अब उसको के हो अरे दिदी यो
यो घ्याम्पा राख्ने बेडा
बेडा यो कन्ती,
बेडा, त्यो बेडा चाहिँ उसको होइन परालको छाली।
बेडा बनाउनु परालको परालको हो
कन्ती कन्ती
त्यहाँ कन्ती,
कन्ती किटको कन्ती।
किटको
ए यो चाहिँ किटको कन्ती हो रे, तर फुटिरहेको रहेछ पुरानो भएर होला है।
जाडो होइन, जाडो। कहाँ काट्यो?
तेजपत्ता है गाइज, यो मासुमा हालेर खाने कति राम्रो। वाउ कति धेरै तेजपत्ता फलेछ नि त दिदी।
ओ यार है, पानीको हेरेर चिसो लाग्दैछ।
अँ हेर्नु यहाँ हेर्नु आउनु भन्छु है।
अनि प्याज, कागती,
लसुन, धनियाँ, प्याज, कागती, यो तोरीहरू भयो। वाउ ल यसको चाहिँ बुके बनाउनु पर्ला जस्तो। अँ सानो ऊ सुन्तला,
सुन्तलाको बोट, आलु, धनियाँ,
धनियाँ हेर्नु त गाइस, यस्तो फ्रेस धनियाँ। ल अँ आफ्नै बारीको आलुहरू।
आफ्नै बारीको आलु, आफ्नै सबै।
चाहिँ यहाँ हेर्नु त यो फुलहरू कति राम्रो छ। पर्खिनु न यो फुलहरू ए देखेको देखेन देख्यो होला। अब म हजुरहरूलाई कहाँ, ओ यो त पुरै बारी नै भरि रहेछ यो फुल त। हेर्नु त बुके बनायो भने टन्नै पुग्ने रहेछ। सानो आयो, सानो सानो। आज मलाई कस्तो टुरिस्ट भाइब्स आइरहेछ। म कानमा सिउरिहाल्छु ल गाइस। फले हो ओए काफल खाम, काफल ल काफल।
बुढो
ल काफलको बोट हेरौँ है गाइज। अल्छी लाग्यो अब चाहिँ अलिकति।
यहाँ हेर, आम्मामा,
वाउ
अङ्गुर जस्तो भइरहेछ यार, हेर मान्छे झुप्पा झुप्पा।
ल यस्तो काफलहरू नै खान सक्नुहुन्छ आइसकेपछि, सिजनको फलहरू।
सिजनको फलहरू।
अब कुनै त्यो बेच्ने भनेर उमारेको चाहिँ अलि मिल्दैन, जस्तै कागतीहरू बेच्नलाई भनेर यताउति हुन्छ होइन, त्यस्तो चाहिँ अलि मिल्दैन, नत्र अरू चाहिँ यी पाक्या नि रहेछ।
हो
इस
क्या भाग्य लकी मैले त्यो के रहेछ अलिअलि यार। के अरे
काफल खान्छ भन्नुपर्छ।
म त्यहाँ जान्छु अब होइन, तिमी चाहिँ न त डाँडामा गएर यस्तो घुमाएर आउँदा नत्र।
म कुदाएको चाहिँ भइसक्यो। अब म कहिले ड्रेस लगाउने? काफल चाहिँ मेरो फेभरेट हो है काफल। अनि यो टाइममा फल्ने भनेको अब ऐँसेलु फल्छ। जे होस् हजुरहरूले सिजनको फलफुल चाहिँ खान पाउनुहुन्छ क्या। यति चाहिँ ढुक्क हो। यो चाहिँ हाम्रो सबभन्दा माथिको डाँडा। यहाँबाट चाहिँ अलि मलाई एडिट गर्न यति गाह्रो हुन्छ जस्तो लागिसक्यो नि होइन। म बोल्या बोलेछु, म फेरि यस्तो बोल्ने मान्छे हो, पत्र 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 बोल्न केही गर्न हुँदैन मलाई। मेरो ड्याडी त्यहाँ कराइरहनु भएको छ। ड्याडीको गरेको अहिले यति बेला दिमाग खराब गरिदियो भने ड्याडीले मलाई खराब गरिदिनुहुन्छ। जहाँ काफलको बोट ल यी आज हिमाल देखिन गाइस, मलाई कस्तो त्यो कुराले चाहिँ अलिक खिन्न भयो। हिमाल देखेको भए चाहिँ म ढुक्क हिमाल देखाउँथेँ क्या। यस्तो खतरा देख्छ नि हिमाल त्यो हुन्छ नि पुरै, तर पाकेको जति सबैले भ्याइसक्यो जस्तो छ क्या, छैन भने। ओ हाम्रो बाजे हिरो भएर बसिरहनु भएको। पाकेको छैन नि त, त्यही भएर अलिक उस भइरहेको, अम्लो अम्लो उसहरू भइरहेछ। मैले भर्खर अलिकति हुन्छ नि भर्खर अब अगाडिबाट हेरेँ होइन, मेरो आँखाको त्यो के भन्ने, खास गरी मेरो त्यो सनस्क्रिन मजाले उस भएन क्या, त्यही भएर आँखा पुरै भूत जस्तो भइरहेको रहेछ। त्यस्तै हालमा अघिदेखि भिडियो पुरा गरिरहेको रहेछु होइन। अब कस्तो खतरा होला त्यो त अब कुरा नगरौँ। अब यहाँ अब सक्यो, अब चाहिँ अब रेडी भएर अहिले प्रोग्रामको भिडियोहरू देखाउँछु म।
देखिहाल्छ नि, यसो गर्यो भने देख्दैन अनि।
सुटीहरूको डिस्कसन है यो चाहिँ।
आज यस कार्यक्रममा हरिना गुरुङ भन्ने मान्छे यस्तो छ।
त्यस्तो भएन।
प्यास्टी चस्मा भनेको सेतो चस्मा नि हराएर प्यास्टी चस्मा लगाइरहेको छु मैले यहाँ।
सेतो चस्मा है ठुलो मामी, यहाँ गन्थन हुँदैछ रेडी हुँदा चाहिँ।
लास्टमा दुईटा चाहिँ डान्स हुन्छ, दुईटा डान्स हुन्छ, हाम्रो एउटा घाटु अनि अर्को हावा सरर हुन्छ भने।
मोनिकाले मेरो कपाल बाँडिदिँदैछ, अस्ति नै पनि बाँड्दा थियो, आज पनि कपाल बाँड्दैछ। यहाँ केटीहरू हल्ला गरिरहेको छ, हल्ला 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 टोलेहरू छ यहाँ।
हजुर चन्द्रमा लाएर आएछ।
ल म चाहिँ यहाँ छु।
ए लाइक गर, कमेन्ट गर।
पर्छ। उहाँ चाहिँ मेरो बाजे र झिलिमिली भयो। अब चाहिँ यहाँ हाम्रो राइडर सरलाई रेडी हुन पर्यो अरे, अझसम्म रेडी भएको छैन। मैले कति काम भ्याइसकेँ, ऊ चाहिँ रेडी भएको छैन। म चाहिँ रेडी भइसकेँ। आजको मेरो आउटफिट अफ the day हो है गाइज। आउटफिट पुरै बच्चाहरूलाई प्रोग्राम देखाउन ल्याउनु भएको होइन, प्रोग्राम देखाउन ल्याउनु भयो है, हो प्रोग्राम देखाउन ल्याउनु भएको छ। श्याम सर भ्लग है मेरो भ्लग। हस् भन्दा बेसी रेडी परेको, त्यही पनि कम्प्लिट रेडी भएको होइन, भर्खर यति भ्यायो। अब हामी दुईजना चाहिँ चल्यौँ। म पछाडि हाल्नु किन हाल्नुभयो, तर घाम चाहिँ गयो, घाम गयो। हेलो स्याङ फस्याङ मलाई बरु एकछिनमा रेडी भयो होला। यो यस्तै हो अब छोरी मान्छेभन्दा बेसी भएपछि। मेरो आजको भ्लग कति लामो हुन्छ जस्तो लागिरहेछ, अझै प्रोग्रामै स्टार्ट भएको छैन, भ्लगै 1 घन्टाभन्दा बेसीको भइसक्यो। ल I will keep updating
के त दौडेर रहेछ कि मेरो बाइक लिएर है।
you guys. अब यहाँ पुरै माहौल क्रिएट भइसक्यो हुन चाहिँ।
बिस्तारै अब बिस्तारै बिस्तारै देखाउँदै जान्छु हजुरहरूलाई। आजको मेरो के अरे यो भ्लग चाहिँ कतिको उस भयो चाहिँ के अरे के भन्नु अब।
महेश आउनु है।
मामा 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 कति राम्रो मेरो मामा मार्छ मलाई नि।
पुलिस प्रशासन भएर आऊ।
अनि मजा आउँछ है तर मामा मामा।
यहाँ के हो हेर्नु पाएको
अनि आजको मेरो भ्लगबाट चाहिँ कतिको त्यो हुन्छ नि यहाँ आउने बाटो चाहिँ होइन कतिको क्लियर भयो भएन त्यो चाहिँ let me know in the comment section. अब अझै पनि क्लियर भएन भने चाहिँ म बिस्तारै बिस्तारै अझै क्लियर गरिदिन्छु, तर त्यस्तो धेरै कन्फ्युजिङ चाहिँ छैन यता आउने वे।
रातो र चन्द्र सूर्य
यस्तै रमाइलो रमाइलो प्रोग्रामहरू हेर्न चाहिँ हजुरहरूले हुन्छ नि।
यस्तो हान्नु न, यस्तो हान्नु।
अब हामीसँग उस्तो कि छैन। ए ट्याटो हेर्नु है, ट्याटो बाजा बज्न थाल्यो गाइज।
रातो र चन्द्र सूर्य।
अनि लुगाइ कम्प्लिट लगाएर नि नाच्छ। के भन्नु लागेको थियो भने मैले खै बिर्साइदियो अहिले, म अब सम्झ्यो भने म भन्छु है, तर अहिलेलाई चाहिँ जस्ट this much. अनि यति नै हो गाइज। अब चाहिँ म यहाँको माहौलहरू देखाउँछु। हात आज गलिसक्यो, आज के भन्ने अब बाजाहरू सबै छ। यस्तै रमाइलो रमाइलो प्रोग्रामहरू हेर्नलाई चाहिँ अब हुन्छ नि खस्रे गुरुङ गाउँ आउनु होला। Please visit us, visit us. A hello,
Hello,
welcome to my vlog.
धन्यवाद।
अब यहाँ म के अरे बाजा देखाउँछु है, बाजा गाइज, बाजा आयो, बाजा रेडी। ओहो ल नाच्ने टोलीहरू है यो चाहिँ सबैजना। ल हेलो हेलो, ल ओ रेडी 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 भने ल ल यहाँ भेना नि हुनुहुन्छ, हेलो भनिदिनु।
रेडी।
हेलो, नमस्कार।
ल अरू के?
एकदम यो फोर बेटरले गरेको नमुना खल्से गुरुङको लागि चाहिँ यस्तो प्रोग्राम भइरहेको छ, सधैँ होस् भन्ने हामी चाहना गर्छौँ।
ल
पञ्चबाजा सहित।
पञ्चे बाजा सहित है। ल यस्तै हो, अब बिस्तारै बिस्तारै अपडेट गर्दै जान्छु। साउन्ड चाहिँ सुने छैन होला तर बिस्तारै। यहाँ चाहिँ यस्तोहरू रेडी भइरहेको रहेछ। आमा भइरहेछ। यो चाहिँ के को लागि हो दाइ? यो चाहिँ रक्सी खाने भाँडा रे ल। पुरै नाचिरहेछ है। अब यो माहौल कसरी देखाउँछु भन्दाखेरि यो माहौल म अर्कै तरिकाले देखाउँछु ल गाइज। यहाँ बाजा एक्लै नाचिरहेको छु एक्लै। हेलो भन्नु ल। यो चाहिँ है रियल अनुहार देखाउनु ल, अघिको राइडर पछाडिको अनुहार।
ए म्यान, भाइ त्यो राइडरको उसमै के छ, लुक्स नै के छ।
ल ल सबै डन। अब यस्तै छ यहाँको माहौल अहिले।
नमस्कार सबैलाई, खस्रे गाउँमा स्वागत छ। म मन्जु गुरुङ है।
अनि यस्तै यस्तै रमाइलो हेर्न कहाँ आउनु रे?
यस्तै यस्तै रमाइलो हेर्नको लागि पहिला हाम्रो गाउँमा आउनु अनि रिस्मा गुरुङको भ्लगमा आउनु।
ल ल है ल ल।
धन्यवाद।
यसो अब हुन्छ नि वेदरहरू देखाउँदै भ्लग गरौँ भनेको ल।
ओके, हामी फोर बेटरमा छ है प्रोग्राम, फोर बेटरमा।
अरू केही भनिदिनु ल, कस्तो लागिरहेछ यो माहौलहरू?
अरू त एकदम हामी गुरुङ गाउँमा यो गुरुङ कल्चर होइन, यो नमुना चाहिँ फोर बेटरको नमुना चाहिँ बनाउन लागेको छ, एकदम बेटरै छ, एकदम रमाइलो लागिरहेको छ।
अरू? उहाँ चाहिँ मेरो इङ्ग्लिस टिचर हो है पहिलाको, श्याम सर। ल किन हाँसेको?
ओके।
ल यस्तो नि हुन्छ, मुलेट हानेछ फेरि।
धेरै धेरै काम गरेपछि
खै हेर देखाउनु त मुलेट। नयाँ फोन पाएँ, यी नयाँ फोन।
आइफोनहरूबाट भ्लग बन्दैछ हेर यहाँ। सबै यो बहिनीहरू धनी धनी रिच किड आइफोनै आइफोन।
ऊ भाउजू, ए अल्छी अल्छी, ऊ निन्द्रामै छ है अल्छीहरू चाहिँ।
यहाँ जानु पर्यो, गएर उडाल्नु पर्यो, जान्नै टिप्छ।
तपाईँ भ्लगमा आइसक्यो, हेलो भन्नु, हेलो भन्नु। ल अब गाउँको के अरे के भन्छ गाउँको गर्ने हेर्ने होइन,
गाउँमा बस्नुपर्छ त्यही भएर।
त्यही भएर गाउँमा बस्नुपर्छ।
हामी गाउँमा बसिरहेका छौँ, कति रमाइलो छ यहाँ।
कति रमाइलो छ। नमस्ते भेना।
नमस्कार, के छ?
हजुरको
म मन्नन देवपुर नगरपालिकाको नगर प्रमुख टोकबहादुर वाइबा। आज हामी यो हाम्रो नगरपालिकाको वडा नम्बर 3 को खस्रे गुरुङ गाउँको एउटा गुरुङहरूको समुदायमा गुरुङहरूको चाहिँ एउटा कल्चर प्रोग्राममा चाहिँ हामी राखेका छौँ। भुटानको चाहिँ मन्त्रीज्यू आउँदै हुनुहुन्छ। त्यो मन्त्रीज्यूको स्वागत कार्यक्रममा चाहिँ यहाँ गुरुङ समुदायको एउटा कल्चर प्रोग्राम मार्फत उहाँहरूलाई स्वागत गर्ने स्वागत समारोह कार्यक्रममा हामी उपस्थित भएका छौँ। म नगरपालिकाको तर्फबाट यो समुदायलाई उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। माहौल रमाइलो छ होइन? कस्तो लागिरहेछ?
नरमाइलो।
लो, किन नरमाइलो?
रमाइलो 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 रमाइलो।
ल ल, यो रमाइलो हेर्न कहाँ आउनुपर्छ?
गुरुङ गाउँ, गुरुङ गाउँमा।
हो, ल ल, सबैजनाले भने यो सबै रमाइलो हेर्न कहाँ आउनुपर्छ? ल यति है। ल के हो, तिनवटा आँखा? अङ्कलको तिन आँखा अरे है। ल चाहिँ हाम्रो भस्मे डन हुनुहुन्छ है। नहाँस्नु न, बोल्नु न। भस्मे डन लाग्नु भएको गेस्ट चाहिँ भुटानको मिनिस्टर, एग्रिकल्चर एन्ड लाइभ स्टकको मिनिस्टर हो। अब चाहिँ यहाँ के अरे गेस्ट कुर्दा कुर्दै पानी परिसक्यो गाइस, तर पानी पर्यो, पानी परेपछि माहौल यस्तो भयो, पुरै पानी परिरहेछ। ओइ पर्यो अनि बल्ल सबैलाई टिकटकको याद आयो है गाइजु। अब टिकटक बनाउनु सुरु भयो। यहाँ तहस नहस भइरहेछ, देखाउन त राम्रै खोज्या हो नि, तर अब यस्तै भइरहेछ। सब टिकटक हो, सब टिकटक। यहाँ हेर्नु गाइस, यहाँ एउटा फोन, यहाँ एउटा फोन, उता एउटा, सबैजना टिकटक। ओ टिकटक म्याम,
हेलो, म चाहिँ टिकटक क्विन रे, क्विन कि किङ।
क्विन। ल को टाइमको युटिलाइज गर्न लाग्यो।
पानी परेको बेलामा अलिकति कला देखाइदिउँ भने
अनि अब यहाँ कला देखाउन लागिरहनु भएको छ, अब कोही गला देखाउन लागिरहनु भएको छ होइन आन्टी? ल अब कला कला सबै देखाउन लागिरहेको छ। खोइ नाच न हौ, नाच्दैन त। यी यसरी पानी पर्यो अनि गेस्ट पनि आएन, त्यही भएर कला देखाउन लागिरहेछ। है हालत अलिकति खराब भएको छ सबजना यहाँ। अब के चाहिँ गर्ने, के चाहिँ गर्ने भनिरहेछ। मम्मी फेरि नाच्नु न। ओ मम्मी।
बर्बाद भइसक्यो।
मिठो छ। ल यहाँ पुरै अब सबै स्कुलको बच्चाहरूलाई चाहिँ पानी पऱ्यो भएर होइन, पानी पऱ्यो भएर भोक पनि लागिसक्यो भएर गेस्ट आउन ढिला भएर चाहिँ अब सबैलाई खानिदिइसक्यो। ल ए यहाँ पुरै भिड छ, भिड भिड। खाना हालिदिनु लाग्नु भएको। धन्यवाद ओ रविन दाई, धन्यवाद। हजुर ल ल ल, मलाई त दिदीले थापिदिइरहनु भएको छ, यतिको दिदी हुनु पऱ्यो नि त। ल भाइहरूले हालिदियो हालिदियो। ल थोरै है थोरै, तिमीहरूलाई देख्ने गरेर हाल्दिनँ म। ल ल ल ए सेफ। ए ल यहाँ यस्तो छ माहौल। ल
मेरो त्यो भ्लग के अरे आएन, राम्रो आएन भने
ल ल ल ल ल सबजना ह्यान्डसम आइसक्यो, ह्यान्डसम आइसक्यो, ह्यान्डसम। ल ल ल हजुर के के आयो?
यति होला आजको डिस।
ए ल ल ल आयो है गाइजहरू। अब कहाँ बसेर खाने होला? यहीँ बस्थ्यौँ है दिदी। मलाई राख्दा अड्डाउन चाहिँ पर्यो। यहाँ राखौँ दिदी, यहाँ राखेर खाने, अब यहाँ राखेर खाने। ल यस्तै छ है माहौल। कहाँबाट पसेर रे? हे कहाँबाट पसेर रे?
हामी झ्यालबाट पसेर,
झ्यालबाट पसेर खाना दबाएर अनि खुसी भएर बाहिर निस्किसक्यौँ।
हामी खुसी भएर बाहिर निस्क्यो,
ल अब के अरे पानी परेपछिको वेदर देखाउँछु। ल फरफराइरहनु भएको छ अनि पानी परेरै, पानी परेपछिको मौसम गाइज। अब म यहाँको माहौल देखाउनेवालामा छु हजुरहरूलाई। Let's go with us. अब हाम्रो फेरि मेन्टेन गर्नुपर्ने हुन्छ किनभने अघि पानी परेर सबै लथालिङ्ग हरिबिजोग भएको छ। मेरो त भ्लग पनि कति पार्ट 1 पार्ट 2 पार्ट 3 नै आउँछ है क्या हो। ए अब म हजुरहरूलाई यहाँ सबैजना पालै पिलो लाइन लाइन यस्तो लाइन छ, यहाँ लाइन छ है गाइस, लाइन। ल खाना खाने लाइन। ल ल ल ए ल ल ल हस् सबैजना, ल सबैजना आउँछ है आउँछ। अब पानी परेर सबै चिप्लिनु भएको भएर यस्तो गरिरहेछ। खानुभयो? ल यहाँ पुरै अब खानालाई लाइन। अनि हाम्रो यहाँ कुकमा धेरैजनाहरू हुनुहुन्छ। ल पावर ब्याङ्क हो के? ल ल अब यहाँ के अरे के के छ आइटममा भनिदिनु अङ्कल।
यो टमाटर अचार, मिक्स दाल, आलु काउली, त्यसपछि मासु, कुखुरा, चिकन ग्रेभी भनौँ न त।
एकछिन के को मासु? अनि ल ल thank you.
त्यसपछि प्लेन राइस। अनि यहाँ ग्रिन चिल्ली छ स्पेसल।
ए ए ए भएन भएन।
यो चाहिँ भुल्नु भएन नि आमै सक्दैन नि फेरि यसलाई त।
ल कसलाई स्पाइसी मनपर्छ त्यसलाई हो। ल यहाँ सर्भिसको लागि बसिरहनु भएको छ। ए आइसक्यो। ल ए सबैजना यहाँ चाहिँ अब हिलो भएको भएर यसरी अघि पानी परेर हिलो भएको भएर यस्तो भएको थियो, त्यही भएर सबै अब फेरि सबैजना मिलेर फेरि अब यहाँ यसो स्टेजको लागि यताउतिको लागि मिलाइरहनु भएको छ, सबैजना मेहनत गरिरहनु भएको छ है। सबैजनाले यसरी कार्पेटहरू पुरै फोहोर भएको छ पानीले गर्दाखेरि होइन।
हजुरको ब्लगको नाम के?
रिस्मा गुरुङ।
रिस्मा गुरुङ।
यहाँ सबैजना बसिरहनु भएको छ। अनि यहाँ आमाहरू खाना खाइरहनु भएको छ। अनि यता पनि पानीले पुरै उस भएको छ, पानीले पुरै हिलो भएको छ। अब यो सबै अब यो पुरै फेरि उस गर्नुपर्ने हुन्छ, पानी के अरे बालुवाहरू हालेर। अनि सबैजना खाइरहनु भएको छ। ल यहाँ बच्चा टोलीहरू खाइरहेको छ। खै तिमीहरूको टोली दुईजना?
ए ल, मिठो छ। यहाँ यसरी माथि माथि बसेर खाइरहनु भएको छ, सबैजना आफ्नो पारामा खाइरहनु भएको छ है, खाइरहनु भएको छ। अब ए कोही उठेरै दबाइरहनु भएको छ, कोही उठेर खाने कार्यक्रम पनि हुँदैछ। ए ल ल हेलो भनिदेऊ। ल न ल, भ्लग हो भ्लग। ल ल मिठो है मिठो। ल यी सबैजना बसेर खाँदै हुनुहुन्छ। यहाँको माहौल यस्तै छ है गाइजहरू। ल माहौल हेर्नुहोस्, अझ यहाँ अर्को छुट्टै माहौल छ।
हामीले खाएको जम्मै खिच्यो है।
हजुर खिच्न पर्यो नि होइन, के हुन्छ त। हाम्रो कुकै कुक एज अलवेज, हाम्रो गाउँको कुक। नाम भन्नु।
बिना गुरुङ भाइ।
म जहिले खाना पकाउँछु भन्नु।
जहिले म खाना पकाउनेमा मात्रै पर्छु।
अनि
के गर्नु, कहिल्यै सिक्दैन।
हामीलाई कुकको खाँचो छ भन्नु न। ए ए ल ल ल ल हजुर मिठो छ, कस्तो छ कस्तो? अब नाच्ने होइन? ल बिन्दास पाराले ल, यहाँ कोही बिन्दास पाराले खाइरहनु भएको छ। यहाँ खोइ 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 यता हेर्नुहोस्। हेलो भन, हेलो भन।
खै भने हेलो बाई गर्देऊ।
ल के हो उठेर? ए यहाँ उठेर खानु खानु, फोटो चाहिँ होइन, भिडियो बनाएको। भिडियो बनाएर सबैले झन् हेर्छ नि। ल खानुभयो ठुलेरी? ल पर्यो पर्यो। ल
के भन्छ? हुन्छ हुन्छ भने बुढो खासै खान्न क्या अरे। नानु खाना खाने उताबाट प्लेट।
के रे? ल
यहाँ यत्रो सेक्रेटरी हुँदैन, सकिन्छ फेरि।
च्यालेन्ज गरेर भने यो हान्दैछ अहिले।
हेलो भनिदेऊ।
Mix veg, mix veg.
Subscribe to Rishma this channel.
अनि तिम्रो नाम के हो भनिदेऊ नि त।
मेरो नाम प्रिन्सका घिमिरे हो। म अहिले यहाँ एउटा फङ्सनमा आएको छु।
कस्तो लागिरहेछ फङ्सन?
राम्रो लागिरहेछ यहाँ लाइक रमाइलो लागिरहेछ। अब एकैछिनमा डान्स पनि हुन गइरहेको छ।
अनि भयो, सक्यो। ल thank you.